यस, डिस्टिङसन मेरो।
यस, मेरो पनि distinction.
Yes, second division. Yes yes yes, भोलि पार्टी गर्नुपर्छ है अब।
ल ल ल, भोलि पार्टी गर्नुपर्छ है।
ल ओके, भइहाल्छ नि, पार्टी गर्नुपर्छ है। ल अब सबैजना पास त भइहाल्यो नि, अब बरु को को के के गर्ने त्यो चाहिँ भन न। प्रमोद, तिमी पहिला भन, तिमी के गर्ने?
यिनीहरू बच्चैदेखि एकदम मिल्ने साथी, एउटै स्कुल पढे र कलेज पनि एउटै। खासमा प्रमोद र अनु नर्सरीदेखि नै सँगै पढ्दथ्यो। एन्जेला भने 5 कक्षाबाट उनीहरूको साथी भई। उनीहरू एकदम मिल्थे, सँगै स्कुल जान्थे, खाजा सँगै बाँडीचुँडी खान्थे, सँगै खेल्थे अनि सँगै घर फर्कन्थे। प्रमोदले भने एन्जेलालाई सानैदेखि एकदम मन पराएको हुन्छ, तर एन्जेलालाई भने भन्न सकेको हुँदैन। कति प्रयास गर्छ तर सक्दैन। यसरी कहानी सुरु हुन्छ।
मेरो मिल्ने साथी।
सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला।
प्रमोद आज एकदमै उत्साहित छ एन्जेलालाई प्रपोज गर्नको लागि। आज ऊ जसरी भए पनि एन्जेलालाई प्रपोज गर्ने दाउमा छ, त्यसैले मनमा नै हतारिँदैछ।
हेलो,
कति ढिलो गरेको त? चाँडो आइज न, हामी आएको 10 मिनट भइसक्यो, छिटो आइज।
ए ल ल ल, पखमा आइहालेँ 10 minute. Hi guys, sorry for late है।
ए हाई प्रमोद, it's okay, बस न।
आयु त हो क्या तेरो, तेरै कुरा गरेर ठ्याक्कै आइपुगिस्, किन ढिलो?
अरूलाई पनि त टाइम दिनुपर्छ होला नि, के कसो प्रमोद?
ए हो, के हो?
नाइस जोक। होइन, आउँदा आउँदै ढिला भयो। अनि के हो, पार्टी त धरो चलिरहेछ तिमीहरूको।
अँ यार, भोलिबाट कोका कोका, आज यसो रमाइलो गरौँ भनेर नि। गोजी त भरेकै होलास्।
ल गाइज, किप टकिङ है, म वासरुम गएर आउँछु।
अनि सुन्न,
अँ भन्न।
आज म एकदम एक्साइटेड छु यार। जुन कुराको जवाफ लिन मैले पहिल्यैदेखि कोसिस गरिरहेको थिएँ, सकिरहेको थिएन, तर म आज जसरी पनि भनेर त्यसको जवाफ लिएरै छोड्छु।
ए हो र, त्यसो भए पक। तैँले भन्नुभन्दा अगाडि पहिला मेरो एउटा खुसी खबर सुन। जुन कुरा चाहिँ मैले पहिलेदेखि भन्न कोसिस गरिरहेको थिएँ र आज भने अनि सक्सेस पनि भएँ।
के कुरा हो त्यस्तो, भन्न।
यस, कसरी भनौँ यार, आज मैले एन्जेलालाई प्रपोज गरेको, उसले यस पनि भने यार।
ए हो र, भनिस्, जे होस् राम्रै गरिस्, बधाई छ यार,
होइन, अहिले भर्खर ह्यान्डसेक गरेको होइन तिमीहरूले, कतिचोटि ह्यान्डसेक गर्नुपर्छ?
होइन त्यही क्या।
ए भनेको
कङ्ग्रेट्स।
अनि तैँले भन्न, के भन्नु खोजेको?
भयो यार, पछि भनौँला।
के हो प्रमोद, भन न भने, हामी पनि सुनौँ न।
यो कुरा छोड यार, बरु टपिक चेन्ज गरौँ। हेर एन्जेला, मैले तिमीलाई पहिल्यैदेखि मन पराउँथेँ। जब तिमी 5 क्लासमा हामीसँगै पढ्न आयो त्यति बेलादेखि नै मैले तिमीलाई आफ्नो ठानिसकेको थिएँ। कतिचोटि भन्ने ट्राई गरेँ मैले, तर भन्ने सिचुएसन नै मिलेन। फेरि सिचुएसन मिल्दा पनि आँटै आएन कि तिमीलाई भन्छु भनेर। तर आज आँट गरेर भन्दैछु, I love you Angie, I really love you.
8:05 भएछ यार, कस्तो नराम्रो सपना देखेँ।
आज मैले एन्जेलालाई प्रपोज गरेको, उसले यस पनि भने यार। साले।
हेलो।
ओए, त 10 मिनट छिटो मेरो घर आइज त। त 10 मिनटमा आइनस् भने म बिखार मरिदिन्छु।
के भन्छ यो? साले यो त चिया पो खाएर बसिरहेको रहेछ।
बस म चिया ला, तेरो लाइन राखिदिएको छु ला।
मासाला मारिदियो तँलाई, दिमाग खराब गर्यो यार।
चिया चिया बढी बोल्छ चिया।
खास किन त्यस्तो गरेको भन्दा तैँले आज?
आज कोही छैन के घरमा, अनि तँलाई र एन्जेलालाई बोलाएको, घर यसो बसेर गफ गरौँ भनेर। अब एन्जेलालाई फोन गरेको, फोन पनि उठाउँदैन, एकचोटि तेरोबाट गर्दा उठाउँछ कि।
फोन हुनु पऱ्यो नि, चात्तो लगिहालिस्। हतार हतार गर्दा फोनै घरमा छुट्यो नि साले।
कहिलेकाहीँ प्र्याङ्क हान्न मजा आउँछ कि यार, तँ पनि चिया खा।
ल ल, थाहा नभएर होला, अहिले कल ब्याक गर्छु होली नि, चिया खा बरु।
होइन ओए, अहिलेसम्म बिख खाएको भए त म मर्थेँ होला है।
एकचोटि खाएर ट्राई गर्न।
कसको नम्बर रहेछ यो?
उठा न।
हेलो।
हेलो अनुप, म एन्जिलाको साथी। तिमी छिटो होस्टेल आउन, हेर न एन्जिलालाई के भइसक्यो, छिटो।
के रे? के रे को? एन्जी।
अनुप यार, रोएर केही हुनेवाला छैन यार, नरो यार।
प्रमोद, एकचोटि यहाँ आऊ त। प्रमोद, यो चिठी एन्जिलाले तिम्रो लागि लेखेको रहेछ, लौ लिऊ।
खास कुरो के हो, कसरी यस्तो हुन गयो?
हिजो राति एन्जिला रुँदै बसेकी थिए, एकदम चिन्तित थिए ऊ। मैले धेरै पटक सोधेँ किन रोएको भनेर, फकाए पनि। धेरै जिद्दी गरेपछि उसले अनुपले प्रपोज गरेको कुरा भनी। अनुपले धेरै जिद्दी गरेछ, उसले हामी बेस्ट फ्रेन्ड हो नो भन्छु भन्दा पनि म सुसाइड गरेर मरिदिन्छु भनेर भनेछ। त्यस पछाडि उसले जबरजस्ती यस भनिछे। मैले उसलाई रातभरि सम्झाएँ, रातभरि रोएको रोइ थिएँ। तर बिहान म वासरुम गएर फ्रेस भएर आउँदाखेरि मैले उसको यस्तो हालत देखेँ। खासमा एन्जिला धेरै पहिलेदेखि नै तिमीलाई मन पराउँथे, हामीसँग पनि तिम्रै नाम लिइरहन्थे। प्रमोद बिना बाँच्नै सक्दिनँ भन्थे। प्रमोद, तिमीलाई साँच्चै उसले धेरै मन पराउँथे।
मलाई माफ गरिदे यार, मलाई थाहा थिएन यार यस्तो हुन्छ भन्ने। म पनि एन्जेला बिना बाँच्न सक्दिनँ यार। म पनि मरिदिन्छु, मरिदिन्छु म।
सुखमा दुःखमा साथ दिने, चोट लाग्दा
अनुप नरो यार, हिँड घर जाउँ हिँड।
पुछिदिने, लड्न खोज्दा हात दिने, मेरो मिल्ने साथी, मेरो मिल्ने साथी।
ओइ पोइजन खोइ?
कस्तो फन्टुस तिनीहरू त,
कस्तो पत्याइहाल्यो, कस्तो मजा आयो है।
लुतो मार्ने औषधिलाई पोइजन भन्दा पत्याएको।
प्रमोद त आज दह्रो फुल भयो है। It's the most memorable moment of my life के। आज कति मजा आयो है।
त्यही त, क्या रमाइलो भयो।
हाम्रो एक्टिङ त खतरा भयो है।
तर थाहा छ अनुपले ओभर एक्टिङ गरिरहेको थियो नि,
जे भयो नि प्रमोदले पत्ता हाल्यो नि, हामीले फुल बनाउन खोजेको त प्रमोदलाई नि।
त्यो पनि हो।
रुनै सकेको छैन बिचरा।
सो फनी, क्या रमाइलो भयो तर आज।
ल बस, मन दह्रो बनाएर बस, जे हुनु थियो भइगयो। म गएँ अहिले, सम्हाल आफूलाई,
एन्जेलाले त छोडेर गइसक्यो, त पनि छोडेर जाने कुरा नगर्ने यार।
पछुताएर कामै छैन अब। बस म गएँ यार।
प्रमोद, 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 मेरो साथी प्रमोद।
सालेलाई फुल बनाएको थाहा नै पाएन यार। आँखामा एक थोपा आँसु छैन त्यही पनि पत्यायो। ला ढोका पो लाएर गयो यार, टेन्सन भयो। खाने मुखलाई जुङ्गाले छेक्छ कहीँ। शैलेशलाई फोन गरेर बोलाउँछु। हेलो शैलेश, ओए ल ल शैलेश पनि आयो, सी you by. बस नमजाले ठगियो नि बिचरो आज।
हो है, कस्तो प्र्याङ्क गर्न बुझ्नुपर्छ नि, कस्तो होला कि त्यो फेरि।
बिचरो रुन मात्र सकेको थिएन यार।
त तिमीले त्यसलाई प्र्याङ्क चाहिँ नगर्नु पर्यो कि, त्यस्तो सोझो छ बिचरा, मम ड्याड सबै बाहिर छ, त्यसको मम ड्याड किच्चक त किच्चक हो कि। अब त्यस्तो सोझोलाई यहाँ राखेछ, आफूहरू चाहिँ विदेशमा छ। साँच्ची के गर्दै होला है त्यो अहिले?
त्यही मुला टेन्सन नलिन, कहिलेकाहीँ प्र्याङ्क गर्नुपर्छ। फ्रेन्ड फ्रेन्डमा त यस्तो भइहाल्छ नि, त्यही नि एकछिनको लागि त हो नि। अहिले घर गएर एक घन्टापछि भनिदिउँला नि।
साँच्ची के गर्दैछ कि त्यो अहिले?
छोडेर लग्यो दैव मेरो साथी, छोडेर लग्यो दैव मेरो साथी, मेरो।
प्रमोद, म तिमीलाई धेरै मन पराउँथेँ, तर तिमीलाई भन्न नपाई यो संसारबाट बिदा हुनु पर्यो। I am sorry Pramod, I really love you.
सुखमा दुखमा साथ दिने, चोट लाग्दा रोइदिने, आँसु झर्दा पुछिदिने, लड्न खोज्दा हात दिने, मेरो मिल्ने साथी, मेरो मिल्ने साथी।
एन्जी, एन्जी, यो संसारमा आफ्नो भन्ने मैले तिमीलाई नै ठानेको थिएँ।
छोडेर लग्यो दैव
मेरो मम ड्याड त मलाई कहिले पनि आफ्नो जस्तै लागेन।
तिनीहरू खालि पैसालाई मात्र माया गर्थे। तिनीहरू मेरो लागि कहिल्यै आफ्नो भएनन्। मेरो आफ्नो भन्ने तिमी कहिले पनि नफर्किने गरी गयो। आखिर किन तिमीले त्यस्तो गर्नु पर्थ्यो? मेरो को छ यो संसारमा अब? Angie, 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 Angie.
यस्तै हो यार।
खोइ एकचोटि प्रमोदलाई फोन गर्न।
पर्खे। स्विच अफ हुन्छ त्यस्तो नम्बर त। पर्खी फेरि एकचोटि फोन गर्छु।
ए चिन्ता नगर न, नेपाल हो कि नेपाल, लोड सेडिङको प्रब्लम, मोबाइलमा चार्ज छैन होला।
होइन यार, के गडबड छ यार त्यहाँ यार, सोझो छ बिचरा।
चुडेर लग्यो दैव मेरो साथी।
प्रमोद, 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 ओइ प्रमोद, उठ्न ओइ प्रमोद, प्रमोद, ओइ प्रमोद, प्रमोद, उठ्न ओइ, तँ यति कमजोर छस्। ओइ प्रमोद, ओइ प्रमोद उठ्न, प्रमोद।
सुखमा दुखमा साथ दिने, चोट लाग्दा रोइदिने, आँसु झर्दा पुछिदिने, लड्न खोज्दा हात दिने, मेरो मिल्ने साथी।
एन्जेला।
प्रमोद प्लिज, प्रमोद उठ न। प्रमोद प्लिज, तिमीले हामीलाई यो कस्तो ट्र्यापमा पारेको? Pramod please, Pramod, Pramod, Pramod please, please उठ न प्रमोद, जोक नगर न प्रमोद, प्रमोद प्लिज उठ न प्रमोद।
ओए के भयो तँलाई? के भयो ओए? के भयो यसलाई?
अनुप के भयो तिमीलाई?
ओए के भयो तँलाई?
अनुप,
के भयो?
अनुप, अनुप
अनुप, अनुप के भयो ओए?
को को तिमीहरू? को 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 भने? को तिमीहरू?
चुडेर लग्यो दैव मेरो साथी, चुडेर लग्यो दैव मेरो साथी।